हेलो नमस्ते, स्वागत छ तपाईँहरू मेरो टेरेस गार्डनमा। धेरै पछि मैले यो मेरो माथिको गार्डनको अपडेट तपाईँहरू सामु ल्याएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। यो चाहिँ मेरो प्लान्टहरू कति ठुल्ठुलो भएको छ कि यहाँको। यिनीहरू चाहिँ मैले हिजो मात्रै सावर बाहिर राखिदिएको, मजाले भिजाएर सफा पनि भएछ, ह्याप्पी पनि भएछ। तपाईँहरूले नि इन्डोर प्लान्टहरूलाई चाहिँ बेला बेला यो बर्खाको पानीमा सावरिङको लागि निकालिदिनु होला, किनभने यो पानी चाहिँ एकदम राम्रो हुन्छ कि यिनीहरूको लागि। तर फेरि सधैँ राख्यो भने यो सर्ने डर हुन्छ, कुहिने प्लान्ट। कहिलेकाहीँ यसो महिनामा एक दुईचोटि निकालिदिँदाखेरि राम्रो हुन्छ। कस्तो राम्रो भएको छ हेर्नुहोस् न। यो फिडलको चाहिँ मैले ठुलो पत्ता भनेर मैले त्यतिकै सोधेको पनि थियो कि भिडियोमा पनि सुन्नुभयो होला तपाईँहरूले, ठुलो पत्ता होइन भने हो भनेर ल्याएको। हेर्नुहोस् न, सानै रहेछ। यो हेर्नुहोस् त, यस्तो दामी यो सेन्सेभेरिया मुनसाइन के के अरे, आजकल त नाम पनि बिर्सिन्छु। कस्तो मजाले हेर्नुहोस् न, सेतो, फेरि के गर्ने यस्तो हरियो भइजान्छ, यस्तै सेतो रह्यो त कति राम्रो हुन्थ्यो है। कस्तो राम्रो भएको छ क्या। यसको पनि मैले यसलाई हार्ड प्रुनिङ गरिदिएको थिएँ, कस्तो मजाले कति धेरै आएको छ हेर्नुहोस् न। यसरी छवटा सुट आएछ, एउटा मात्रै थियो, मैले यसलाई हार्ड प्रुनिङ गरिदिएको, यस्तो मजाले आयो। अनि यहाँ अफ्रिकन भोइलेट पनि मैले यहाँ फुलेछ। यो वाइट चाहिँ, यो पिङ्क चाहिँ अझै पनि सोरिएन। अनि यो बिगोनिया, यसलाई चाहिँ गमला सानोमा छ, यो मेरो बहिनीले ल्याइदिएको, यो नर्सरी पटमा छ। ल ल ल उफ्रिएको सबै झऱ्यो। यो चाहिँ मैले रिपोर्टिङ गर्नै भ्याएको छैन कि भनेर गमलै छैन, त्यही भएर बिचरा यतिकै दिन त कस्तो राम्रो हुन्थ्यो है। सन्सेभेरियाहरू भेरिगेटेड कस्तो राम्रो भएको छ कि यिनीहरू, कस्तो मजाले बुसी भएको छ। यहाँ यो ड्वार्फ, अनि यसको त अब दिन पनि गयो, त्यही भएर के हो राम्रो नराम्रो म केही भन्न सक्दिनँ। अनि यहाँ हेर्नुहोस् न, मेरो यो रोज जेरेनियम रेड कस्तो मजाले फुलेछ कि, अनि कोपिलाहरू पनि कस्तो मजाले आएछ हेर्नुहोस् न, ए टन्नै मजाले कोपिला आएछ यसरी, कस्तो दामी फुलेछ कि यो। अब यिनीहरू नि फुल्न त राम्रै फुलेको थियो, तर पानीको बाछिटाले सबै बिगार्छ कि यहाँ। यसरी हेर्नु न, यसरी पानी परेपछि यसरी बिग्रिन्छ यिनीहरू, यस्तै छ। अनि मैले यहाँको मेरो यो जेरेनियम रेड कलरको चाहिँ सबै निकालिदिएँ कि, मेवा रोप्ने भनेर। मेवा रोपेको कस्तो मजाले अग्लो छ, मेवा नि छ अनि तरुल पनि छ कि, हेर्नुहोस् न कस्तो मजाले आएछ यहाँ तरुल। अब यो हुन त कतिको हुने, यो एकिमेनिज मैले यस्तो अस्ति भएर लगाइदिएको थियो, यो चाहिँ एउटै प्लान्ट हो, मैले उस गरेको कि प्रुनिङ गरेको मजाले बुसी भएको छ, मल हालेको छैन त्यो भएर अलिक खस्रो खस्रो भएको छ। अनि गोलभेडा, यो गोलभेडा त अब अलिअलि किरा अलिअलि रह्यो के भन्छ रह्यो भने खाउँला भनेको, पहिला किराले अनि अहिले मुसाले, सबै मुसाले टिपेर लान्छ कि, अचम्मै लाग्छ मेरो त, सबै कुरा मुसाले टिपेर लान्छ पनि किन। अब यो पनि मैले पानीमै राखिदिएको, यस्तो भएछ। तर बिचरा स्ट्रगल गरिरहेछ है, कोपिलाहरू आइरहेछ, फुलिरहेछ, पानीले उस गरिहाल्छ। अनि अम्बा हेर्नुहोस् त कस्तो मजाले फलेछ कि अम्बा। यता एउटा चाहिँ झर्नु पनि झऱ्यो, अनि फेरि फुल्दैछ यता, यस्तै छ। मैले यसपालि चाहिँ मेरो यो क्रिसेन्थेममहरूलाई चाहिँ केही गरेको छैन, यत्तिकै पोहोर पनि मैले त्यत्तिकै गरेँ। गमला कति ठाउँमा सार्नु है, त्यही भएर यो दुईवटा गमलामा छ। अनि यो चाहिँ मैले पहिला पोहोर साल मात्रै एड गरेको यो स्पाइडर भेराइटीको, यो चाहिँ मैले यसको कटिङ अर्को एउटा गमलामा लगाएको छु। कटिङ निकाल्ने यति अग्लो, यो त अग्लै हुन थालेको हो नि त, त्यही भएर मैले यसको अरू कटिङ गरिनँ। अनि यो चाहिँ खालको यो पर्पल भने कि पिङ्क कलरको, यो चाहिँ बल भेराइटीको पोहोर साल मात्रै एड गरेको, यो पनि पिङ्क हो, मैले सारेकै छैन कि हावामा। अनि यो यो मेरिगोल्ड त त्यो तिहारमा हामीले ढोकामा लाउँछ नि, हो त्यो यहाँ फालिदिएको, कस्तो मजाले फुलेको कि। अनि यहाँ हिबिस्कस चाहिँ स्ट्रगल गरिरहेको छ बिचरा, यसले सबै खाइदियो। अनि ड्रागन फ्रुट पनि भइरहेछ। यो सेभेन लाइफ है, बाटोतिर छ कि सेभेन यो एउटा पत्ता सुकेछ यहाँको। यसपालि मेरो ड्रागन फ्रुटलाई अलिक केयर पुगेन। अनि यो यसमा चाहिँ पिन्चिङ हुँदैछ। यो त अब एकचोटि मात्रै फुल्छ मङ्सिरमा मजाले, मङ्सिर पुसतिर कार्तिकतिर फुल्छ मजाले। अनि त्यो पछि फागुनतिर हल्का हल्का फुल्छ, अनि यत्तिकै रेस्टमा जान्छ यो चाहिँ। ड्रागन फ्रुट चाहिँ छ है यता, कस्तो मजाले फुलिरहेको छ। अनि यता फेरि यो चाहिँ येल्लो ओरेन्ज कलरको बोगनबिल्ला फुल सबै काटिदिएको थियो, फेरि यत्रो राम्रो भयो। यहाँ क्रिजन्थेमम, यो पनि क्रिजन्थेमम, बोगनबिल्ला पिङ्क, बोगनबिल्ला वाइट। काटेको फेरि यत्रो अग्लो अग्लो भयो, अनि मैले यसै छाडिदिएँ। अनि यहाँ हेर्नुहोस् त, यो बिगोनिया बाहिर हुँदैन भन्थ्यो है, हेर्नुहोस् त यहाँ दिनभरिको घाम पनि लाग्छ, पानीले पनि त्यति छुटेछ, हार्डी हुने रहेछ यो प्लान्ट त। भित्र बरु यस्तो भएको छैन, बाहिर यस्तो राम्रो भएको छ। ल हेर्नुहोस् त, यहाँको अरू अरू प्लान्टहरूलाई नै यसले खाइसक्यो कि यो। ल हेर्नुहोस् त, कत्रो कत्रो पत्ता भएको, कलर पनि डिफ्रेन्ट आउने रहेछ कि बाहिर। यो त कोपिला आउनु पर्ने हो, फुल्नु पर्ने हो। यो प्लान्टहरू धेरै भएर। ल यो कोलियस। अनि यो बर्ड अफ प्याराडाइजमा चाहिँ अब कोपिला हाल्नुपर्ने हो, हालेको छैन, मलहरू हालेको छैन मैले। यो चाहिँ त्यो वाइट जिनियाको सिड लगाइदिएको, कोपिला आएको छ यसरी। यस्तै छ। यहाँ चाहिँ यो लिलीको सानो बेबी पनि निस्केछ। यो चाहिँ पट सानो भएको छ, रिपोर्ट गर्नुपर्ने छ।